स्थानीय जनप्रतिनिधि वडा अध्यक्षको संलग्नतामा ढुङ्गाई ढुङ्गाले हानेर लखेटी लखेटी मान्छे मारिन्छ अनि त्यो किसिमको संरक्षण गर्छ कि भनेर काहीँ कतै कसैले सोधेको छ भने हामी आज पनि जीवित छौँ। हामीमाथि चाहिँ यसले आँच पुर्याउने भएको हुनाले यो जाति, वर्ग, लिङ्ग, धर्म र नस्लवादी चिन्तनभन्दा माथि उठेर मानवतावादी कोणबाट र मानवतावादी हरेक नागरिकलाई समान न्यायका आँखाले हेर्छौँ यदि भन्छ भने यो जाजरकोट र तपाईँको पश्चिम रुकुमको घटनाका अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ दिनुपर्छ। यो जुन अहिले जुन समुदाय आन्दोलनमा आउनुभएको थियो र एउटा कुरा के हो भने उसले प्रेम गरेको थियो, ऊ 20-21 वर्षको बच्चा थियो, तर त्यहाँको वडा अध्यक्ष त सिनियर थियो नि त, बुढो थियो नि त, एजेड थियो नि त। ती बच्चाहरूले भनिसकेका छन् कि हामीहरूबाट गल्ती भयो हजुर, हामी महिला चाहिँ बोक्सीकै आधारमा तपाईँको चाहिँ के हुन्छ भने दिशा खुवाइन्छ होइन, अर्को तपाईँको चाहिँ अर्को तरिकाले अर्को कोणबाट हेरिन्छ होइन। यी आफ्ना पाटा छन् कि यसका यो वर्गीय हिसाबले चेतनागत।
दर्शकबिन, हामीसँग कुराकानीका लागि हुनुहुन्छ दह्रो खरो रूपमा उत्रने युवा व्यक्तित्व हेमराज थापा हुनुहुन्छ। उहाँसँग विशेष गरेर पछिल्लो अवस्थामा चाहिँ जाजरकोट लगायत विभिन्न ठाउँमा चाहिँ निकै दुःखद खालको घटना घटेको छ, त्यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
भनेपछि हामी सिधै विषयवस्तुमा प्रवेश गर्छौँ।
प्लिज।
जाजरकोट घटनाले आज माइतीघर तताएको 3 दिन भइसकेको छ र यसबिचमा तपाईँ पनि 2 दिन गइसक्नु भएको छ। आज चाहिँ तपाईँको काम विशेषले आज चक्रपथ आउनुभएको रहेछ। त्यो घटनालाई चाहिँ सरसर्ती हेर्दा कसरी लिनुहुन्छ तपाईँले?
यो अमानवीय र एकदम क्रूर घटना हो। यसले मानव जातिलाई निर्लज्ज पारिरहेको छ, मानव जातिलाई लज्जित तुल्याइरहेको छ र जो पनि मान्छे जुनसुकै अवस्थामा रहे पनि जो जो यो घटनामा एक्टिभली रूपमा लागिरहेका छन्, जसले यो घटना घटायो, जसले वर्गीय विभेद गर्यो, जसले जातीय विभेद गर्यो र जसले मानव जातिमाथि प्रहार गर्यो, ती हरेकमाथि चाहिँ कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। यस्तो कारबाही हुनुपर्छ, यस्तो कारबाही हुनुपर्छ तिनका 10 पुस्ता पछिका मान्छेहरूले यस्तो घटनाको बारेमा परिकल्पना पनि गर्न नसकुन्।
अब कारवाही गर्दैन कि भनेर चाहिँ अब धेरै व्यक्तित्वहरू चाहिँ सडकमा उत्रिरहेका छन्। कारवाही गर्न चाहिँ गर्छै गर्दैन होला यो सरकार?
यदि नेपालमा संविधान छ भने नेपालको संविधानलाई अक्षरशः यो सरकारले पालना गर्छ भने जाजरकोट घटनाका दोषीलाई मजाले कारबाही गर्नुपर्छ, कानुनलाई संशोधन गरेर भए पनि कारबाही गर्नुपर्छ। प्रेम गरिरहेका नवराज र उसका साथीहरूलाई जसरी ढुङ्गाई ढुङ्गाले हानियो, लखेटियो, कुटियो, भेरीमा फालियो, यो घटनाले मैले अघि पनि भनिसकेँ, मानव जाति र हामी पनि लज्जित भएका छौँ कि हामी बाँचेको समाजमा, हामी रहेको समाजमा र 21औँ शताब्दीको यो इरामा यस्ता किसिमका घटनाहरू घट्नु यी अमानवीय घटनाहरू हुन्। त्यहाँ चाहिँ दाह संस्कार भएका, रोएका अनि चाहिँ पत्रकारहरू त्यहाँ पुगेका, उनीहरूले दिएका कैयौँ अभिव्यक्तिहरू हामीले मजाले हेरिरहेका छौँ। कतिपय मान्छेहरूलाई घटनालाई ट्विस्ट गर्ने किसिमले अभिव्यक्तिहरू दिइरहेका छन्। त्यहाँ भनिरहेका छन् साउथ इन्डियन शैलीमा चाहिँ नवराज त्यहाँ पुग्यो होइन, यदि प्रेम नै थियो भने 8-8 9-9 जना 19-19 जना किन गए त्यहाँ भनेर घटनालाई जसरी ट्विस्ट गर्न खोजिएको छ, यो एकदमै घृणित कार्य हो। यसले अपराधीलाई संरक्षण गर्छ कि भनेर काहीँ कतै कसैले सोधेको छ भने हामी आज पनि जीवित छौँ, हामी यो ठाउँमा छौँ, हामी सधैँ न्यायका लागि बोल्नेछौँ। जातीय घटना हो कि होइन, नवराज विक हुन् कि होइनन्, सुषमा मल्ल हुन् कि होइनन् भन्नुभन्दा माथि उठेर एउटा मान्छेले नेपालको संविधानमा कुनै पनि मान्छेले मान्छे मार्ने प्रावधान नभएको हुनाले नेपालको संविधानलाई अक्षरशः पालना गरिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
यसलाई चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ जातीय रङ्ग चाहिँ यसमा बढी चाहिँ हावी भयो, जातीय विभेद चाहिँ बढी राखियो, यसलाई चाहिँ अतिरञ्जित गर्न खोजियो भनिरहेका छन् नि, यसमा के भन्नुहुन्छ?
होइन, यो तपाईँको चाहिँ के हो भने यो मेबी त्यो पनि एउटा पाटो हो। त्यो समाजको चाहिँ हत्याको पाटोसँगै, अपराधको पाटोसँगै जातीय विभेदको त्यो पाटोलाई पनि एनालाइटिकल पार्टबाट हेर्नुपर्ने हुन्छ। यदि नवराज विक नभएर नवराज शाही, ठकुरी, बाहुन, छेत्री म जस्तै केही भइदिएको भए के हुन्थ्यो भन्ने एउटा पाटो हो कि सोसाइटीको एउटा पाटो चाहिँ यसलाई लिन सकिन्छ होइन। नवराज विकै भरमा भएकै भरमा मारिए होइन, जसरी उनलाई चाहिँ प्रहार गरियो, उनको प्रेमको मुना निमोठियो, यो चाहिँ अलिकता तपाईँको चाहिँ अहङ्कारवादी जाति अथवा उच्च अहङ्कारवादी जाति अथवा नस्लवादी चिन्तन वा चाहिँ व्यभिचारी चिन्तनका रूपले यसलाई जसरी हेरिएको छ, त्यसकारण यो मानव जातिमाथि प्रहार गर्ने भएको हुनाले, मानव जातिमाथि चाहिँ यसले आँच पुर्याउने भएको हुनाले यो जाति, वर्ग, लिङ्ग, धर्म र नस्लवादी चिन्तनभन्दा माथि उठेर मानवतावादी कोणबाट र मानवतावादी दृष्टिकोणबाट यसलाई हेर्नुपर्ने देखिन्छ। र यो मान्छेको हत्यासँग विशुद्ध यसलाई जोड्न म चाहन्छु। मान्छेको बाँच्न पाउने अधिकारलाई चाहिँ कुण्ठामा राखिएको अथवा बाँच्न पाउने अधिकारलाई निमोठिएको वा संविधान प्रदत्त हक खोसिएको रूपमा चाहिँ यो घटनालाई हेर्न सकिन्छ।
अब यसरी अब दिन प्रतिदिन चाहिँ यसरी आन्दोलनै गरिरहने हो भने त यो धेरै दिन पनि लम्बिन सक्छ। यसका लागि चाहिँ समाधानका लागि चाहिँ तपाईँको सुझाव सल्लाह चाहिँ के छ यो विषयमा?
होइन, तपाईँको प्रष्ट रूपमा मैले त हरेकचोटि भन्दै आएको छु, नेपालमा संविधान छ, संविधान ल्याउनका लागि मान्छेहरू लडेका हुन्। उच्च अहङ्कारवादी प्रवृत्ति यदि गभर्मेन्ट र सरकारमा छैन भने स्पष्ट रूपमा संसदीय समितिबाटै छानबिन समूह बनाएर चाँडोभन्दा चाँडो त्यहाँ प्रष्ट त्यो घटनामा जीवित रहेका मान्छेहरू, त्यो घटनाबाट बाँचेर आएका मान्छेहरूले के के भयो अक्षरशः बोलिसक्नु भएको छ। नेपालको ठुल्ठुलो मिडियाहरूले, नेपालको अधिकारकर्मीहरूले र संसदमै कुरा उठिसकेको हुनाले निर्मला पन्तका बलात्कारीलाई लुकाउने जस्तो ट्विस्ट यो घटनामा नआओस् कि नवराज विक र उनका साथीहरूले चाँडोभन्दा चाँडो चाहिँ तपाईँको न्याय पाउनुपर्छ। 6 जना मान्छे बेपत्ता भए पारिएको भन्ने मध्ये 5 जनाको लास चाहिँ मान्छेले पाइसकेका छन्। त्यसकारण यो सुनियोजित तरिकाले चाहिँ अपराध मनोविज्ञान बोकेर अपराधी मनोविज्ञानलाई पालेर घटाइएको घटना हुनुको नाताले यो घटनाका दोषीलाई कडाभन्दा कडा कारवाही चाहिँ गर्नका लागि हामीले बारम्बार माइतीघर मण्डलामा जान नपरोस्, आन्दोलन हामीले गर्न नपरोस्, हरेकचोटि सरकारको आलोचना गर्न नपरोस्। संविधान के हो र संविधानले कसरी अक्षरशः संविधानले चाहिँ नवराज विक र उनका साथीहरूलाई न्याय दिनुपर्छ, यो मैले सम्झाउनु पर्ने कुरा होइन कि मभन्दा विज्ञ, हामीभन्दा जान्ने, हामीभन्दा सुन्ने भनेको जनताद्वारा निर्वाचित सांसदहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, त्यो ठाउँको स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अपराधीलाई चाहिँ कानुनी कारबाहीमा जसरी पनि ल्याउनुपर्छ। हामीले हाम्रो भाषाले फेरि अपराधीलाई कारबाही दिनका लागि यदि बोल्नु पर्यो भने त्यो भाषा चाहिँ नमिठो हुनसक्छ। फेरि
अब दलित अगुवाहरूले चाहिँ यो घटनालाई चाहिँ त सत्य तथ्य रूपमा चाहिँ बाहिर ल्याउन कि भनेर चाहिँ यो सडकमा आइरहेका छन् नि, अब त्यो भएको हिसाबले
सडकमा उहाँहरू मात्रै आउनु भएन, सडकमा हामी पनि जानुभयो होइन। यो दलित, गैर दलित, मुस्लिम, अमुस्लिम, टोपी लाउने, धोती लाउने होइन।
यो अविश्वास किन भइरहेछ अहिले भएको?
गभर्मेन्ट मान्छेलाई के लाग्छ भने जब निर्मला पन्तको बलात्कारीलाई लुकाइयो नि, हाई लेभल मान्छेबाट लुकाइयो भन्ने आरोप लाग्यो नि, ठिक त्यही तरिकाले काहीँ कतै यो घटनालाई पनि ट्विस्ट गरिन्छ कि यो घटनाका अपराधीहरू पनि के अरे तपाईँको चाहिने दोषी नदेखाएर त्यसलाई चाहिँ उन्मुक्ति पाउँछन् कि भन्ने मान्छेलाई लागेको हुनसक्छ। तर तपाईँ हामी सबैको यो दायित्व हो कि आपराधिक घटना जो कसैले घटाए पनि, अपराधी घटनामा जो कोही संलग्न भए पनि, त्यो चाहे मेरै घरको मान्छे भए पनि, मेरै घरका मेरै आफन्त, मेरो नजिकका मान्छे भए पनि मैले अपराधलाई चाहिँ प्रोटेक्सन गर्नुहुन्न कसैले पनि। सरकारसँग इथिक्स छ, सरकारसँग नैतिक छ, सरकारसँग मोरालिटी छ। यदि सरकारले अथवा गभर्मेन्टले वा सांसदले नेपालको संविधानलाई चाहिँ हामी अक्षरशः पालना गर्छौँ र नेपालको हरेक नागरिकलाई समान न्यायका आँखाले हेर्छौँ यदि भन्छ भने यो जाजरकोट र तपाईँको पश्चिम रुकुमको घटनाका अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ दिनुपर्छ। यो जुन अहिले जुन समुदाय आन्दोलनमा आउनुभएको छ, सडकमा आउनुभएको छ, उहाँहरूले अविश्वास जसरी पैदा गरिराख्नु भएको छ, यो चाहिँ राज्य चाहिँ चिन्तित हुनुपर्ने विषय हो कि राज्यप्रति मान्छेहरू विश्वस्त किन हुन सकिरहेका छैनन्? मान्छे किन हाम्रो देशको प्रधानमन्त्रीप्रति विश्वास राख्दैनन्? किन हाम्रो देशको संसदप्रति मान्छेहरू विश्वास राख्दैनन् भन्ने कुरा त तपाईँ हामीले बुझ्न जान्न आवश्यक हुनु पर्यो नि। हरेक घटना घट्छ, मान्छे कोरोनाबाट पीडित हुन्छन्, राज्यप्रति विश्वास गर्दैनन्, राहत पाउने कुराप्रति विश्वास राख्दैनन्, मान्छे काठमाडौँबाट रातारात भागेर घर जान्छन्, निर्मला पन्त बलात्कृत हुन्छन्, हत्या हुन्छ, मान्छेहरू विश्वास गर्दैनन्। मान्छेहरू चाहिँ तपाईँको चाहिँ 70 करोड काण्डदेखि आक्रान्त छन् भने अब त्यो समुदायको मान्छेलाई चाहिँ स्वाभाविकै रूपमा कतै यी अपराधीहरू लुक्ने पो हुन् कि, यी अपराधीहरू उन्मुक्ति पाउने पो हुन् कि भन्ने कुरा लाग्नु स्वाभाविकै हो र त्यो भ्रमलाई चाहिँ सरकारले चिर्न सक्नुपर्छ।
यदि यसको सत्य तथ्य आएन भने, यदि उहाँहरूले चाहिँ न्याय पाउनु भएन भने चाहिँ हेमराज थापा त्यो ठाउँमा जानुहुन्छ?
त्यो पाउने नपाउने भन्ने म मात्रै होइन कि सर, सुन्नुहोस् न, म मात्रै होइन।
हेमराज थापा त्यो स्थानमा पुग्न सक्नुहुन्छ?
आज यो नवराज विकमाथि र उसको साथीहरूमाथि इभेन्ट घटना घट्यो, भोलि कसैले दिनदाडै हामीलाई मारिदेला यहीँ, बोल्ने कि नबोल्ने? कि त कानुनी राज्यको उपहास त हुनु पऱ्यो नि त, मान्छेले कानुन सबैका लागि बराबर त हुनु पऱ्यो नि त होइन। होला कोही त्यो क्षेत्रको जनप्रतिनिधि होला होइन, मन्त्री भइसकेको होला त्यो ठाउँको मान्छे, अनि आफ्नो निर्वाचन क्षेत्र सुरक्षित राख्ने नाममा उसले चाहिँ घटनालाई सुनियोजित तरिकाले बङ्ग्याउने र ट्विस्ट गर्ने क्रियाकलाप त गर्नु भएन नि त। राज्य भने त सबैको लागि हो नि। नेपालको संविधानले तपाईँको मृत्युदण्डको व्यवस्था गरेको छैन भने जबकि मान्छे मार्नु त यो त सोच्न परिकल्पना गर्न पनि नसकिने कुरा हो नि। मान्छे पनि तपाईँको पाशविक तरिकाले, क्रूर तरिकाले र एकजना व्यक्ति आउट अफ कन्ट्रोल भयो, पागल भयो, छुरा हान्यो, एउटा पाटो हुन्थ्यो। सामूहिक तरिकाले स्थानीय जनप्रतिनिधि वडा अध्यक्षको संलग्नतामा ढुङ्गाई ढुङ्गाले हानेर लखेटी लखेटी मान्छे मारिन्छ, अनि त्यो किसिमको घटनालाई चाहिँ न्याय पाउँदैन कि अथवा न्याय नपायो भने के होला भनेर हाइपोथेटिकल कुरातिर जाँदैन जाउँ कि हामी सिधा भनौँ नेपालको संविधानले ती अपराधीहरूलाई कारवाही गर्नेछ।
ललिता रुकुवाहरूले नपताइरहेको अवस्थामा चाहिँ नपाउला कि भन्ने खालको अहिले अवस्था पनि छ।
गर्नुपर्छ, पत्याउनुपर्छ, पत्याउनुपर्छ। पत्याएन भने तपाईँको चाहिने हो।
त्यो भएको हिसाबले हेमराज थापा भोलिको दिनमा अन्याय पर्यो भने त्यो ठाउँमा जाने सक्ने अवस्था छ।
सुन्नुहोस् न, मैले त मेरो हरेक अन्तर्वार्तामा, मेरो सामाजिक सञ्जालमा, म माइतीघर मण्डलामा कोरोनाको बिचमा आफै पनि पुगिसकेँ, त्यहाँ पुगेर मैले मुभमेन्ट चलाइसकेँ भने होइन, यो घटनालाई बङ्गाइयो र ती अपराधीहरूलाई छोड्ने किसिमको सिस्टम अथवा प्रणाली ल्यायो र फेरि घटनालाई चाहिँ अर्कै तरिकाले लियो भने हामी त सधैँभरि सडकमा छौँ, हिजो पनि सडकमा थियौँ, आज पनि छौँ, होइन?
हो, तपाईँ रुकुम जानुहुन्छ यो घटनालाई लिएर आवश्यक पऱ्यो भने
होइन, अब हामी बुझ्न वस्तुस्थिति हेर्न जान सक्छौँ आवश्यक पऱ्यो भने, निडेड भयो भने होइन।
जाजरकोट पुग्न सक्नुहुन्छ?
हामी मान्छे एक ठाउँबाट अर्को देशमा त जान्छ भने यो त हाम्रै देशभित्रको एउटा ठाउँ न हो होइन। त्यहाँको वास्तविक यथार्थता, रियालिज्म होइन, त्यो समुदायका मान्छेहरू के भन्नुहुन्छ, त्यहाँका पीडाहरू के छन्, त्यो सोसाइटी भन्ने कुरा कस्तो हुन्छ भने तपाईँको चाहिँ मिलेर बसेको हुन्छ कि। हेर्नुहोस्, एक अर्काका पूरक हुन् क्या समाज भनेको। तपाईँ मलाई चाहिने हो, म तपाईँलाई चाहिने हो। तपाईँ र म बिचको सद्भाव कसले खलबल्यायो त? किन खलबलिँदैछ मान्छे चाहिँ आज तपाईँको चाहिने यो क्लास लेभल छुट्टिरहेको छ कि मान्छेको। बालुवाटार र सिंहदरबार बस्ने मान्छे के सोच्छन् भने आफूलाई ज्ञानेन्द्र शाह जस्तो सम्झिन्छन्, हामी राजा हौँ कि जस्तो लाग्छ। अनि सडकमा हिँड्ने तपाईँ हामी जस्तो मान्छेले खाना पाउँदैनौँ। हेर्नुहोस्, यो वर्ग विभेदको अन्त्यका लागि चाहिँ तपाईँ हामी सबैले आवाज उठाउन आवश्यक छ। त्यसका लागि त्यो सोसाइटीको अध्ययन गर्नका लागि, त्यसको बारेमा जान्नका लागि र त्यसको बारेमा बुझ्नका लागि चाहिँ त्यहाँ आवश्यक पऱ्यो भने जानुपर्ने हुनसक्छ।
यो घटनालाई चाहिँ ट्विस्ट गर्न खोज्ने तत्त्वहरू पनि छन्, त्यस्तो तपाईँले चाहिँ केही भेटाउनु भएको छ त्यस्तो?
होइन, अब संसदमा त्यहाँको संसदले बोलेको कुराहरूलाई चाहिँ हाम फालेको भन्ने तरिकाले अभिव्यक्ति दिन सकिएको होला। यद्यपि त्यसपछि उहाँका चाहिँ अभिव्यक्तिहरू स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने उहाँहरूले मान्यता राख्नुभएको छ होइन। हामी आशा गरौँ राष्ट्रले कलङ्कित रूपमा चित्रित गरेको घटना, राज्यले चाहिँ कलङ्कित भनिसकेको, राज्यका हरेक नागरिकले यो घटनाका दोषीले कारबाही पाउनुपर्छ भनेर आँखा अगाडि देखेर मान्छे 12-12 जना गिरफ्तार गरिसकेको अवस्थामा चाहिँ घटनालाई ट्विस्ट गर्ने तरिकाले नजाला भन्ने चाहिँ मैले चाहिँ विश्वास राख्दछु।
समग्रमा हेर्नुपर्दा हामी अन्त्यमा पनि छौँ हेमराज सर। समग्रमा हेर्नुपर्दा 19 जना केटाहरू चाहिँ रातको समयमा चाहिँ उहाँहरू रुकुम जानुभएको छ।
रात होइन, 5 बजे।
यसमा चाहिँ तपाईँले अब केटी पक्षको धेरै गल्ती त देखिएको छ, तर खास गहिराइमा गएर हेर्दाखेरि त्यहाँ भित्री घटना र त्यो
तपाईँको प्रश्नको मैले बुझेँ, त्यतिजना मान्छेहरू किन त्यहाँ गयो भन्ने तपाईँको होला होइन। ऊ के थियो भने 20-21 वर्षको केटा थियो होइन।
गल्ती चाहिँ कसको जस्तो देखिन्छ
उसले के गरेको थियो, प्रेम गरेको थियो। र एउटा कुरा के हो भने उसले प्रेम गरेको थियो, ऊ 20-21 वर्षको बच्चा थियो, तर त्यहाँको वडा अध्यक्ष त सिनियर थियो नि त, बुढो थियो नि त, एजेड थियो नि त। ती बच्चाहरूले भनिसकेका छन् कि हामीहरूबाट गल्ती भयो हजुर, हामी माफ पाऊँ, हामीलाई नमार्नुहोस्, आइन्दादेखि यहाँ आउने छैनौँ भनेर उनीहरूले भनिसकेको कुरा छ। सम्झाउन सकिन्थ्यो, बुझाउन सकिन्थ्यो, स्थानीय तपाईँको चाहिने जनप्रतिनिधिहरूलाई खटाउन सकिन्थ्यो, सुरक्षाकर्मीलाई खटाउन सकिन्थ्यो, तर त्यो भएन नि त। त्यसको 19 जना मान्छेहरू आए भन्दैमा मार्दिने, नेपालको कानुन र संविधानलाई त मान्नु पर्यो नि त। ल गए, उसले प्रेम गरेको थियो, ऊ चाहिँ निश्चिन्त हुन सकेन, ऊ विश्वस्त हुन सकेन, आफ्नो साथीहरूसहित दुलही लिन अथवा त्यो केटी मान्छेलाई चाहिँ ल्याउनका लागि गयो। र यसको मतलब यो होइन कि 19 जना आए अब यिनीलाई ढुङ्गै ढुङ्गाले पिटेर मारौँ भन्ने त होइन नि। त्यसकारण अहिले अरू कहाँ के कसरी कता यसका तपाईँका चाहिने समाजशास्त्रीय कोणबाट, अपराध शास्त्रको कोणबाट अथवा अर्को कुनै चाहिँ तपाईँको चाहिने मानवशास्त्रको कोणबाट यो घटनाका विभिन्न पत्र तहहरू केलाउनुभन्दा सामान्य तपाईँ हामीले बुझ्ने के हो भने मान्छे मारिएका छन्, मान्छेलाई पाशविक तरिकाले क्रूर तरिकाले मारेको छ र तिनका अपराधीहरूलाई चाहिँ कारबाही हुनुपर्छ र उनीहरूले चाहिँ न्याय पाउनुपर्छ, यति बुझौँ।
भनेपछि त्यहाँनिर वडा अध्यक्षको पनि संलग्नता जस्तो देखियो। वडा अध्यक्षलाई चाहिँ कस्तो कारवाही हुन्छ यदि भोलि दोषी ठहरिएमा चाहिँ?
अब त्यो अब कस्तो कारबाही त कानुनमा के छ, वडा अध्यक्षले गर्यो भने भन्ने कुरा त्यहाँ होला होइन। तर मैले बुझ्ने के हो भने अपराध भएको छ होइन, र अपराधी वडा अध्यक्ष पनि हुँदैन, तपाईँको चाहिने कुनै प्रधानमन्त्री पनि हुँदैन, मन्त्री पनि हुँदैन, नायक पनि हुँदैन, खलनायक पनि हुँदैन क्या। अपराधी विशुद्ध अपराधी हो र एउटा अपराधीले चाहिँ अपराध शास्त्र अनुसार, संविधान अनुसार, कानुन अनुसार, नीति अनुसार कारबाही भोग्नुपर्छ। र यो घटनाको मैले भने यो घटनाका आगामी दिनमा यस्ता घटना नहुनका लागि के गर्ने, यो घटना त आजको घटना मात्रै होइन, अजित मिजारहरू अहिले 4-4 वर्षसम्म टिचिङमा तिनको लास छ होइन। कुनै एउटा दलित महिला चाहिँ बोक्सीकै आधारमा तपाईँको चाहिने के हुन्छ भने दिशा खुवाइन्छ होइन, अर्को तपाईँको चाहिने अर्को तरिकाले अर्को कोणबाट हेरिन्छ होइन। यी आफ्ना पाटा छन् कि यसका यो वर्गीय हिसाबले, चेतनागत हिसाबले, समाजशास्त्रीय कोणबाट को कहाँ चुक्यो भन्ने कुरा एउटा अर्को ठुलो अन्तर्वार्ता अर्को हुन्छ। र समग्रमा अहिले हामीले मिनिमाइज तरिकाले बुझ्ने, यसको सार संक्षेप एब्स्ट्र्याक्टमा बुझ्ने के हो भने अपराध भएको छ, अपराधीलाई कारबाही होस्, अपराधीलाई कोही पनि नबुझाउँ।
त्यसो भने अब यो यसरी दिन प्रतिदिन चाहिँ यो 3 दिन भइसकेको छ यो माइती घरमा चाहिँ यो आन्दोलन भइरहेको। त्यसो भने अब सधैँ आन्दोलन गरिरहने हो कि यसलाई चाहिँ समाधानको पाटोपट्टि पनि जाने हो?
समाधान भन्ने कुरै छैन नि सर। अपराधीलाई कारबाही होस्, समस्याको समाधान भइहाल्यो नि। के त त्यो लेनदेन हो र केही झगडा यसो सात सिमाना मिचेको, तपाईँको चाहिने 2-4 हजार रुपियाँ लिएको लेनदेन चाहिँ अनि यसो ब्याज नतिरेको साउ नतिरेको भन्ने कुरा होइन नि।
अनुसन्धान त भइरहेछ नि त्यहाँनिर, होइन उहाँलाई?
मान्छे मारेको छ, अनुसन्धान भइरहेको छ, तर मान्छेलाई चाहिँ विश्वस्त दिनु पर्यो। प्रधानमन्त्रीबाट सम्बोधन गर्नुपर्ने हो कि संसदबाट सम्बोधन गर्नुपर्ने हो कि होइन, प्रहरी प्रमुखले बोल्नुपर्ने हो कि कसले बोल्नुपर्ने हो, बोल्नु पर्यो, कारबाही हुनु पर्यो। जो विश्वस्त हुन नसकेको समुदाय छ त्यो समुदायलाई विश्वस्तता दिलाउनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद यो समय र
धन्यवाद, नमस्कार, जय देश। समाजमा कहीँ कतै पनि अन्याय नहोस्।